देवु झाँक्री, घर चाहिँ काइके गाउँपालिका वडा नम्बर 4। हाल चाहिँ कति पछि चाहिँ तपाईको पुसमाको पर्नुपर्ने हिमपात चाहिँ कति लामो समयदेखि यो महिना परेको हुँदा चाहिँ तपाईको विशेष गरेर हाम्रो खेतीपातीहरू चाहिँ एकदमै राम्रो हुने आश गरेका छौँ। सँगसँगै हामीले हाम्रो डोल्पालीको मुख्य चाहिँ विशेष गरेर यार्सा गुम्बा त्यो चाहिँ हामीले एकदमै राम्रैसँग उत्पादन होला भन्ने हामीले आश गरेका छौँ। हामी यसमा धेरै खुसी छौँ।
ठुलीबेरी 11 हो मेरो घर। अब यहाँ धेरै पछि पानी परिरहेछ, यहाँको जनता सबैजना खुसी भइरहेछ। अब सर्वप्रथम बाली नालीदेखि लिएर सम्पूर्ण आम जनताको लागि खुसीको कुरा हो। अब स्याउदेखि लगायत अन्य सम्पूर्ण बाली नाली सबै अब पानीको कारणले ठुलो पानी परेको हुनाले होइन सबैजना जनताहरू खुसी छन्। साथै यार्चा गुम्बा पनि अब राम्रै हुनेवाला छ, पानी धेरै परिरहेछ, हिउँपात।
लामो समय पछाडि डोल्पामा हिमपातसँगै पानी परेपछि यहाँका कृषकहरू उत्पादनमा वृद्धि हुने भन्दै खुसी भएका छन्। स्याउ, ओखर लगायत विभिन्न हिउँदे बालीमा राम्रो उत्पादन हुने देखिएको छ। डोल्पाको मुख्य आम्दानीको स्रोत रहेको बहुमूल्य जडीबुटी यार्चा गुम्बा पनि यस हिमपात भएसँगै उत्पादनमा वृद्धि हुने अनुमान गरिएको छ। सरोज थापा,